हेलो एभ्रिवान, आज चाहिँ हामीले क्लास 11 को प्याराग्राम ल अफ भेक्टर एडिसनलाई प्रुभ गर्छौँ। म पहिला यसको स्टेटमेन्ट लेख्छु। म यो स्टेटमेन्टलाई एक्सप्लेन गर्छु। If two vectors acting simultaneously on a body are represented in both magnitude and direction by two adjacent side of parallelogram. प्याराग्रामको दुईवटा एडजेसेन्ट साइडले एकैचोटि एउटा बडीमा साइमल्टेनियसली एउटाले म्याग्निट्युड र डिरेक्सन रिप्रेजेन्ट गर्छ भनेको एउटाले बिटा युज गर्छ, एउटा थिटा युज गर्छ भन्नु खोजेको। Drawn from the same point, then their resultant is given both magnitude and direction by the diagonal of the parallelogram passing through same point. त्यसको डायगोनलले चाहिँ रिजल्टै दिन्छ भनेको। जस्तै एउटा भेक्टर यहाँबाट गएको छ अनि एउटा भेक्टर यहाँबाट गएको छ, हो यो दुईवटा भेक्टरलाई साइमल्टेनियसली एउटै एक्ट अथवा एउटै पोइन्टबाट गयो भने कसो जान्छ, एउटा यसरी जान्छ, एउटा यसरी जान्छ हो। अनि यही पोइन्टबाट गएकोले चाहिँ यसको रिजल्टेन्ट दिन्छ भनेको। मैले ठ्याक्कै यसको फिगर पनि यही एक्सप्लेनबाट बन्छ। जस्तै एउटा भेक्टर यहाँ गयो, एउटा भेक्टर यसरी गयो अनि एउटा भेक्टर यसरी गयो, हो। अब यो दुइटा एडजेसेन्ट साइड भनेपछि मैले यहाँ प्याराग्राम बनाउँछु अनि जुन यो त प्याराग्राम भयो, जुन हो रिजल्टेन्ट छ हो चाहिँ यसको डायगोनलले दिन्छ भनेको एउटै पोइन्टबाट भनेर, same from the same point हो। अनि अब मैले जस्तै मैले यहाँ पी भेक्टर दिएँ अनि यहाँ क्यू भेक्टर दिएँ, हो यो रिजल्टेन्ट भनेको कति हुने भयो, P vector plus Q vector. अनि मैले यहाँ नाम दिएँ ए बी सी डी। अब यो कन्स्ट्रक्ट गर्छु मैले यहाँ सजिलो हुन्छ भनेर मैले यहाँ 90 डिग्री बनाएर कन्स्ट्रक्ट गरेर सी र अनि यहाँ ओ लेख्छु। अब यहाँबाट हामीले यसको रिजल्टेन्टको फर्मुला निकाल्नु पर्यो अनि डाइरेक्सनको त्यो सेम नै आउँछ, ट्रायङ्गल ल चाहिँ आउँछ। कसरी गर्ने भन्दा अब यहाँ चाहिँ केही गर्नु पर्दैन, यसलाई ठिटा मान्ने अनि यसलाई चाहिँ अल्फा मान्ने, ए बिटा अझ बिटा अथवा अल्फा मान्ने भनेपछि यो ठिटा भएपछि यहाँ पनि ठिटा नै हुन्छ। यो होल ठिटा भएपछि यो र यो चाहिँ करस्पोन्डिङ एङ्गल भएर हुन्छ, किनकि प्याराग्रामको त अपोजिट साइड प्यारलल हुन्छ। हो यतिले ठिटा दियो किनकि यो पी भेक्टर र क्यू भेक्टरमा लाउने एङ्गल हो नि त, त्यही भएर होलले ठिटा दियो अनि यसले डाइरेक्सन बिटा दिन्छ अनि यो र यो चाहिँ करस्पोन्डिङ भएर ठिटा यहाँ लेखेको। अब हामीले चाहिँ के गर्नु पर्दैन, त्यही ट्रायङ्गल ल जस्तै हो। पहिला हामीले पाइथागोरस लाउने, पाइथागोरसले के भन्छ भन्दा यो ट्रायङ्गल हेरौँ न, यो ट्रायङ्गल हामीले राइट एङ्गल बनायौँ नि, हो यही यो पाइथागोरस लाउन। पाइथागोरस भनेको यो ट्रायङ्गलमा H square equals to P square plus B square, यहाँ एच भनेको के हो, हाइपोटेनसको अपोजिट, are resultant भन्दा रिजल्टेन्टको whole square is equals to P square. अब जस्तै अब यो भयो भने अथवा पी र बी त यही नै हो, जति जे भयो भने भनेको एओको होल स्क्वायर प्लस सिओको होल स्क्वायर हुन्छ। हो हामीले अब यही एक्सप्रेसन निकाल्नु पर्यो। यो एक्सप्रेसन निकाल्न हामीले साइन थिटा र कस थिटा, यो ट्रायङ्गलमा हामीले साइन थिटा र कस थिटा युज गऱ्यौँ भने आइहाल्छ। हेरौँ है त, इन ट्रायङ्गल बी, इन ट्रायङ्गल यो सिबिओ छ, सिबिओ यो ट्रायङ्गलमा साइन थिटा is equals टुको लेख्यौँ त कति हुन्छ, sine theta is equals to P by H हो। पी भनेको थिटाको अपोजिट भन्छ सिओ भयो, अपन एच भनेको हाइपोटेनस कति भयो, यो बी हो, यहाँ बी हो, बिसी भयो। अनि बिसी भने यहाँ क्यू भनेपछि त यो पनि क्यू नै हुन्छ नि प्यारलल भएर, यहाँ क्यू भेक्टर गएको हुन्छ नि, यसको प्यारलल पनि क्यू भेक्टर हुन्छ भने चाहिँ बिसीलाई हामीले के लेख्न पाइयो, BC is equals to Q लेख्न पाइयो, क्यू भेक्टर। भनेपछि ओ सिओको भ्यालु कति रहेछ, सिओको value Q vector sine theta, यहाँबाट सिओको भ्यालु आयो। अब यसै गरी हामीले फेरि कस थिटा युज गरौँ है त, कस थिटा त्यही ट्रायङ्गलमा युज गरौँ। कस थिटा भनेको यो बी बाई एच, अब बी भनेको यहाँ के हुन्छ भन्दा यो बिओ हुन्छ, बिओ बी बाई अनि एच, एच भनेको त यही बिसी नै हुन्छ, बिसी भनेको क्यू भन्छ यहाँ क्यू भेक्टर भन्छ। बिओको भ्यालु कति रहेछ भन्दा कस थिटा क्यू रहेछ है त, क्यू भेक्टर हो। अब यो जुन हाम्रो सिओको भ्यालु छ नि हो यो चाहिँ यहाँ राखिदिउँ। अनि अब मैले यही एक्सप्लेन यता लेख्छु, अब यहीँ सल्भ गरे पनि हुन्छ। जस्तै आर स्क्वायर भनेको AO whole square plus CO square त हाइपो के अरे पाइथागोरसबाट आयो होइन। अब एओ भनेको के हो, एओ भनेको हामीले एबी प्लस बिओ लेख्न पाइयो। एओ भनेको एबी प्लस बिओ लेख्न पाइयो, एबी को whole square AB plus BO लेख्न पाइयो, हो कि होइन? अनि प्लस अनि सिओ भनेको त यो छ भनेपछि यो होल स्क्वायरको होल स्क्वायर चाहिँ क्यु भेक्टर साइन थिटाको होल स्क्वायर भनेको मैले होल स्क्वायर होल स्क्वायर लेखिदिएँ। अब एबी भनेको के हो? एबी भनेको मैले पी भेक्टर मानेको छु, पी भेक्टर प्लस अनि ओबी भनेको के हो? ओबी अथवा बिओ भनेको हाम्रो भ्यालु चाहिँ क्यु कस थिटाको whole square, Q cos theta अनि दुइटाको होल स्क्वायर भयो, plus Q square sine square theta त छँदैछ। अब म यो चाहिँ यता सल्भ गर्छु। कसरी सल्भ गर्ने भन्दा त्यो ट्रायङ्गल ल चाहिँ ए प्लस बीको होल स्क्वायरको फर्मुला के हो भन्दा ए स्क्वायर प्लस टू एबी, अब यहाँ कस थिटा छ, plus Q square cos square theta त्यही आउँछ होइन, प्लस के छ sine square theta Q square छ। अब हामीले यसबाट यहाँ आर स्क्वायर is to छ, अब हामीले R square is to P square plus two P Q cos theta, यहाँबाट हामीले क्यु स्क्वायर कमन लिउँ त, क्यु स्क्वायर कमन लिँदा के हुने भयो? Cos square theta plus sine square theta अनि cos square theta plus sine square theta भनेको त वान हो। भनेपछि हाम्रो एक्सप्रेसन के आउने भयो भन्दा R is equals to under root P square plus two P Q cos theta plus Q square हो, यो आउने भयो, किनकि यो भनेको त वान हो। भनेपछि यसरी हामीले रिजल्टेन्ट निकाल्न पाइयो। अब डाइरेक्सन चाहिँ जहिले पनि बिटाले दिन्छ अथवा अल्फाले दिन्छ। अब टेन म यहाँ बिटा मानेको छु, टेन बिटा भनेको के हो? पी बाई एच हो। अब यो फिगरमा हेरौँ, यो फिगरमा पी भनेको कति भयो? सी हो, अनि एच भनेको यो आर नै हुने भयो। ए पी बाई बी हो भने फर्मुला भनेपछि पी भनेको त यही नै हुने भयो, बी भनेको त यो हुने भयो। अब यो होल हुने भयो ए हो, ठ्याक्कै भ्यालु राखिदिउँ, पी बाई बी हो नि, पी बाई बी, पी भनेको कति? बिटाको अपोजिट ओसी, ओसीको भ्यालु कति छ? ओसीको क्यु साइन थिटा भनेपछि क्यु साइन थिटा अपन अनि बी भनेको के हो? बेस, बेस भनेको यो होल भनेको एओ, एओको भ्यालु कति लेख्न पायौँ हामीले direct P plus Q cos theta, यहाँ स्क्वायर भएर स्क्वायर भनेपछि जस्तै एओको भ्यालु भनेको एबी प्लस बिओ हो, एबी भनेको पी हो अनि बिओ भनेको त यहाँ छ, कस थिटा क्यु भनेको P plus Q cos theta, P plus Q cos theta हो। यसरी चाहिँ हामीले रिजल्टेन्ट र डाइरेक्सन चाहिँ निकाल्न मिल्यौँ। अब हामीले यहाँ स्पेसल केसेस गर्न मिल्छ, जस्तै यो एक्सप्रेसनमा हामीले स्पेसल केस गरौँ है त। यो रिजल्टेन्टमा यदि थिटाको भ्यालु जिरो भइदियो अरे, थिटाको भ्यालु जिरो भनेको के हो? कस जिरो, कस जिरो भनेको वान हो, भनेपछि के रहन्छ? R is equals to under root P square plus two P Q अनि वान रहन्छ प्लस क्यु स्क्वायर। यो भनेको के को फर्मुला हो? A square plus two AB plus B स्क्वायरको formula गयो कि गएन भने चाहिँ पी प्लस क्यूको होल स्क्वायर लेख्न पायौँ। यसलाई यसलाई काट्दा के हुने भयो? R is equals to A plus Q. त्यसै गरी थिटाको भ्यालु 90 गरौँ, थिटाको भ्यालु 90 गर्दा कस 90 भनेको कति? जिरो, यो क्यू हो है, यो थिटा होइन, यो क्यू हो। कस 90को भ्यालु जिरो, जिरो भनेपछि यहाँ के हुने भन्दा R is equals to under root P square plus Q square, P square plus Q square. यसरी हामीले यहाँ टेनमा पनि राख्न मिल्छ, यो टेनमा पनि यहाँ क्यु साइन थिटा, थिटाको भ्यालु यहाँ हामीले जिरो राख्यौँ अरे, जिरो राख्यौँ भने साइन जिरो भनेको जिरो भनेपछि होल एक्सप्रेसन जिरो हुने भयो। अनि साइन 90 राख्यौँ भने यो भनेको साइन 90 भनेको वान भनेपछि यहाँ क्यु अपन पी प्लस अनि कस 90 भनेको जिरो भनेपछि क्यु बाई पी रहन्छ। यसरी चाहिँ हामीले स्पेसल केस पनि गरिन्छ। आजलाई यति, thank you.
You.